नेपालको संघीय संरचना अन्तर्गत बागमती प्रदेशमा पर्छ काभ्रेपलाञ्चोक जिल्ला। यही जिल्लाको प्रमुख पालिका मध्येको एक हो रोशी गाउँपालिका। साबिकको खहरे पाँगु, शिखर आम्बोटे, महादेव टार, सिसाखानी, सिपाली चिलाउने, कटुन्जेबेसी, खार्पाचोक, मंगलटार, वाल्टिङ र भीमखोरी गाविस मिलेर बनेको यस पालिकामा 12वटा ओडा रहेका छन्। गडगडाउँदै बग्ने रोशी खोलाकै नामबाट नामकरण गरिएको यो पालिका ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण छ। तामाङ जातिको बाहुल्यता रहेको यो पालिकामा ब्राह्मण, क्षेत्री, मगर, नेवार, ठकुरी, दलित समुदायका साथै लोपोन्मुख हायु समुदायको पनि बसोबास छ। कुल 176 वर्ग किलोमिटरमा फैलिएको रोशीमा 2078को जनगणना अनुसार कुल 37,111 जनसङ्ख्या रहेको छ। पूर्वमा सिन्धुलीको सुनकोशी गाउँपालिका, पश्चिममा नमोबुद्ध नगरपालिका, उत्तरमा तेमाल गाउँपालिका र दक्षिणमा महाभारत र बेथानचोक गाउँपालिकासँग रोशीको सिमाना छ। राजधानीसँग पूर्वलाई जोड्ने लाइफलाइनको रूपमा रहेको बीपी राजमार्गको ट्रान्जिटका रूपमा पनि यस पालिकालाई लिने गरिन्छ। बीपी राजमार्गबाट आउजाउ गर्नेहरू कहिले रोशीको सुसेली सुन्दै त कहिले यसको गडगडाहट चियाउँदै यात्राको विश्राम लिने गर्दछन्। तर रोशीको सुन्दरता यही खोला र हाइवेमा मात्र सीमित छैन। खोलाको दायाँ बायाँ रहेका अग्ला चुचुराहरूमा उक्लिँदा लोभलाग्दा पर्यटकीय क्षेत्रले तपाई हामीलाई पर्खिरहेको आभास हुन्छ।
रोशी गाउँपालिका पर्यटकीय दृष्टिकोणले प्रचुर सम्भावना बोकेको गाउँपालिका हो। यो चाहिँ तपाईँको रोशीको तल फाँटदेखि महाभारतको चुचुरोसम्म फैलिएको गाउँपालिका छ, जसले गर्दा यहाँको हावापानीमा भएको यो विविधीकरण छ। अनि त्यस्तै गरेर तपाईँको रहनसहन, भेषभूषा हरेक किसिमको यहाँ चाहिँ तपाईँको विविधीकरण छ। त्यसले गर्दाखेरि तपाईँको यहाँ चाहिँ पर्यटनको पनि हामीले धेरै क्षेत्रहरू कुरा गर्दाखेरि तपाईँको यहाँको सांस्कृतिक पर्यटन प्रवर्धन गर्न सकियो। एउटा चाहिँ तपाईँको महाभारत रेन्जको आफैमा एक खालको यो पर्यटकीय स्थलहरू छ, दृश्यावलोकन गर्ने ठाउँहरू छ, त्यो हिसाबले पनि त्यसको प्रवर्धन गर्न सकियो। यहाँको विशेष पर्यटनलाई तान्न सक्ने, पर्यटकलाई तान्न सक्ने त्यस्तो दृश्यहरू, ठाउँहरू पनि प्रचुर मात्रामा छन्।
वडा नम्बर 2 मा रहेको तीनधारे झरना रोशी गाउँपालिकाको प्रमुख पर्यटकीय गन्तव्य मध्येको एक हो। तीनवटा धारा हुँदै झर्ने यो झरना कोरोना कालमा एकाएक चर्चामा आएको थियो। काठमाडौँबाट नजिकै शान्त र सफा झरनाको खोजीमा रहेका आन्तरिक पर्यटकहरू पुगेपछि भने यो एकाएक बाहुबली झरनाको नामले चर्चित बन्न पुग्यो। वर्षायाममा पुग्दा निकै आकर्षक देखिने यो झरनामा पर्यटक ओहिरिन थालेपछि अहिले स्नान कक्ष, कपडा फेर्ने कक्ष, शौचालय र विश्राम स्थल पनि निर्माण गरिएको छ। त्यसैगरी पर्यटकहरूको सहजताका लागि गाउँपालिकाले बाटोको दायाँ बायाँ रेलिङ निर्माण गर्नुका साथै आवश्यक पूर्वाधार निर्माणमा पनि जोड दिएको छ।
यो तीनधारे झरना पहिलादेखि नै हाम्रो यो नक्कल होइन, हामी पहिलादेखि नै थिए। यो हाम्रो तीनधारे झरनाको पानी यो एउटा जडीबुटी प्रशस्त भएको ठाउँ हो। त्यो जडीबुटीहरू यो पानीमा मिश्रित भएर आउँछ। त्यो मिश्रित भएको त्यो पानी खायो भने, त्यहाँ नुहाइधुवाइ गऱ्यो भने हाम्रो स्वास्थ्यको लागि पनि सुधार हुने, विभिन्न रोगहरू हट्ने त्यस्तो ऊ छ यो झरना।
गाउँपालिकाको अर्को आकर्षक प्राकृतिक वरदान हो ताराखसे लेक। समुद्री सतहबाट करिब 2550 मिटरको उचाइमा रहेको यस स्थानमा धेरै पहिले तारा खसेको भनाइछ। तारा खसेको स्थानमा ठूलो खाल्डो भएपछि पानी जम्मा भएर पोखरी बनेको किंवदन्तीका आधारमा यहाँको नाम ताराखसे पोखरी रहन गएको हो।
2557 मिटरको हाइटमा रहेको ताराखसे लेक धेरै वर्ष अगाडि आकाशबाट एउटा तारा खसेको रे। त्यो ताराको टुक्रा चाहिँ त्यो ठाउँमा खस्दाखेरि तपाईँको खाल्डो भएर पानी जमेको र पानी उत्पन्न भएको भनेर भन्ने पनि छन्। र त्यो ठाउँमा जनै पूर्णेको दिन, भदौ पूर्णेको दिन ठुलो मेला लाग्छ।
कहिले नसुक्ने यस कुण्डको सफाईमा यहाँका चराचुरुङ्गी खटिने जनविश्वास रहेको छ। यहाँ वर्षमा एक दिन जनै पूर्णिमाको दिनमा मेला लाग्दछ। यो ठाउँबाट विभिन्न हिमशृङ्खलाहरू अवलोकन गर्न सकिन्छ भने हरियाली मनमोहक दृश्यले पर्यटकको मन लोभ्याउन सक्छ। ताराखसे लेकपछि यस ओडामा रहेको अर्को आकर्षक पर्यटकीय क्षेत्र हो हात्ती आहाल। महाभारत युद्धकालमा पाण्डवहरूका सेनाले हात्तीलाई पानी खुवाउने, आहाल बसाउने गरेकाले यो ठाउँलाई हात्ती आहाल भनिएको किंवदन्ती छ। बीपी राजमार्गले छोएको ओडा नम्बर 12 को घ्याङडाँडा करिब 2600 मिटरको उचाइमा छ। यसको क्षेत्रफल करिब 219 हेक्टरमा फैलिएको छ। यहाँबाट दक्षिण सिन्धुली, सर्लाही र भारतको बिहारसम्म सजिलै देख्न सकिन्छ। यहाँबाट सगरमाथाको चुचुरोको पनि अवलोकन गर्न सकिने भएकाले यस ठाउँलाई बाल्कोनी अफ एभरेस्ट पनि भन्ने गरिन्छ।
घ्याङ डाँडा भन्छौँ हामी, फुस्रेगाङ, त्यहाँ चाहिँ 2100को हाइट पर्छ उचाइ। र त्यहाँबाट चाहिँ मौसम खुलेको बेला तराईको फाँट र महेन्द्र हाइवे पूर्व पश्चिम राजमार्ग पनि हामी देख्न सक्छौँ। र त्यहाँबाट हामीले अन्नपूर्ण हिम श्रृङ्खलादेखि यता विश्वको सर्वोच्च शिखर सगरमाथाको रेन्जसम्म हामीले दृश्य अवलोकन गर्न सक्छौँ। त्यो बिचमा लाङटाङ, मनासलु, गणेश हिमाल, दोर्जे लाक्पा लगायतका गौरीशङ्कर लगायतका सम्पूर्ण हिमालहरू चाहिँ हामीले देख्न सक्छौँ।
पहिले पहिले घ्याङलेकमा ठूलो जात्रा लाग्थ्यो। सिन्धुली, रामेछाप, काभ्रेको कानपुर लगायतका क्षेत्रका हजारौं मानिसहरू जात्रा हेर्न आउँथे। एक रात चल्ने जात्रामा 2वटा राँगाको मासु, 11वटासम्म सुँगुरको मासु बिक्री हुन्थ्यो। तर झैझगडा हुन थालेको भन्दै स्थानीय प्रशासनले कडाई गर्न थालेसँगै केही वर्षदेखि भने यहाँ जात्रा लाग्न छाडेको छ। भूमिचुली मन्दिर वडा नम्बर 9 मा पर्दछ। तामाङ भाषामा बुम्बागाङ भनेर चिनिने यो ठाउँमा वैशाख 1 गते नयाँ वर्षको दिन मेला लाग्छ। मेलामा भाकल पूरा गर्न स्थानीयदेखि बोन्बोहरू पुग्ने गर्दछन् भने मेला भर्न गएकाहरू स्थानीय भाकामा जुवारी खेलेर रमाइलो गर्ने चलन पनि छ।
भूमि जुली माना बिरिदो गामाम, भूमि जुली माना बिरिदो गामाम।
फागुन चैतमा ढकमक्क लालीगुराँस फुल्ने यो चुलीमा दृश्य अवलोकनकै लागि बागमती प्रदेश सरकारको सहयोगमा भ्यू टावर समेत निर्माण गरेको छ। गाउँमा खडेरी परेका बेला यस मन्दिरमा पानी माग्दै पूजा गर्ने चलन पनि छ। भूमिचुलीको टाकुरामा एउटा विशाल ढुङ्गा छ। त्यो ढुङ्गालाई बाघका रूपमा पूजा गरिन्छ। त्यो बाघले यस क्षेत्रको संरक्षण गरिरहेको जनविश्वास पनि छ। यहाँ पूजा गर्दा सबै मनोकांक्षा पूरा हुने विश्वास पनि गरिन्छ।
यो भूमिचुली चाहिँ भूमेथान, विशेष गरी भूमेथान मन्दिर चाहिँ मानिसहरूको अत्यन्तै आस्थाको धरोहर हो। मानिसहरूले चाहिँ आफ्नो मनोकांक्षा पुरा गर्नको लागि भूमेसँग वरदान माग्ने गर्दछन् र कतिपयले अगाडि नै भाकल गरेर पनि आफ्नो मनोकांक्षा पुरा होस् भन्ने हेतुले पूजाआजाको लागि अगाडि नै पनि समय लिने गर्दछन्। जो मागेको कुरा चाहिँ यो यहाँबाट प्राप्त गर्न सकिने भएको कारणले गर्दा जनविश्वासमा चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण छ।
यस क्षेत्रमा सूर्योदय र सूर्यास्तको दृश्य अवलोकन गर्न पर्यटकहरू क्याम्प बनाएर बस्न आउने गर्दछन्।
रोशी गाउँपालिका यो पर्यटकीय सम्भाव्यता बोकेको एउटा गाउँपालिका हो। यस गाउँपालिकाले चालु यो आर्थिक वर्षमा पनि विशेष गरेर तीनवटा क्षेत्रको एउटा मार्गदर्शनको रूपमा पर्यटकीय नीतिहरू चाहिँ पास गरेको अवस्था छ। पहिले त रोशी गाउँपालिकाको आन्तरिक पर्यटन प्रवर्धनको लागि रोशी गाउँपालिकाले सम्भाव्यताको अध्ययन गरेर विभिन्न स्थानहरूको विभिन्न क्षेत्रहरूको सम्भाव्यता अध्ययन गरेको अवस्था छ। आवश्यक पूर्वाधारहरू डिपिआरहरू बनाइसकेको अवस्था छ भने दोस्रो एउटा सम्भावना चाहिँ रोशी गाउँपालिकाले भविष्यमा यस्तै खालका पर्यटकीय सम्भाव्यता बोकेका स्वदेश एवं विदेशमा रहेका अन्य स्थानीय तह वा पालिकासँग भगिनी सम्बन्ध कायम गरेर यो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने एउटा लक्ष्य, एउटा नीति लिएको छ।
धुलीखेलबाट खुर्कोट जाँदै गर्दा मंगलटार कटेपछि करिब 4 किलोमिटर पर एउटा फराकिलो फाँट देखिन्छ, जसलाई माम्ती फाँट भनिन्छ। पक्की पुल नजिकैको सानो बजारमा विशाल पिपलको रुख छ। पिपलको रुखै मुनि भीमसेनको प्रख्यात मन्दिर छ, जसलाई पाँच पाण्डव माम्ती भीमसेन भनिन्छ। आफ्नो मनोकामना सिद्धि हुने विश्वासका साथ माम्ती भीमसेनप्रति यस भेगमा धेरै ठूलो आस्था छ। खास गरी काठमाडौँ उपत्यकाका नेवार समुदायमा जीवनमा एकपटक दोलखा भीमसेन र माम्ती भीमसेनको दर्शन गर्नै पर्ने मान्यता छ। दोलखा भीमसेन र माम्ती भीमसेनको उत्पत्ति सँगै भएको जनविश्वास छ। गुप्तेश्वर महादेव रोशी गाउँपालिकाको वडा नम्बर 4 मा पर्दछ। यहाँ प्रत्येक वर्ष माघ 1 गते माघे संक्रान्तिको दिन मेला लाग्दछ। गुप्तेश्वर महादेवको दर्शन गर्न रोशीका साथै छिमेकी नमोबुद्ध नगरपालिका तथा बेथानचोक र तेमाल गाउँपालिकाबाट पनि मानिसहरू आउने गर्दछन्। शनि खोलामा लाग्ने यस मेलालाई स्थानीय भाषामा शनि स्योङला जात्रा पनि भन्ने गरिन्छ। रोशीमा अनौठो फूल नीलाम्बरी पनि फुल्छ। 12 वर्षपछि मात्र फुल्ने यो फूल अब 2084 सालको भदौमा फुल्दैछ। वडा नम्बर 10 मा पर्ने चैतेपानीमा फुल्ने यो फूलको बिउ वयस्क हुन 12 वर्ष लाग्दछ। यो फूल कुरिन्जीको नामले पनि चिनिन्छ। रोशी गाउँपालिका 11 जुकेपानी पौवामा दुग्ध विकास संस्थान डीडीसीको शाखा कार्यालय समेत छ। स्विस सरकारको सहयोगमा चिज उत्पादन केन्द्रको रूपमा सञ्चालित डीडीसीको शाखा 2027 सालमा स्थापना भएको हो। यहाँ स्थानीय स्तरबाट दैनिक 700 देखि 750 लिटरसम्म दुध सङ्कलन हुन्छ। सङ्कलित दुधबाट चिज, नौनी, पनिर लगायतका परिकार बनाउँदै आएकोमा हालैका दिनबाट भने रसबरी बनाउन पनि थालिएको छ।
डिडिसीको बारेमा अरू यहाँ बन्ने सामान मोजरेला चिज बन्छ, पनिर बन्छ, दुध हाम्रो यहाँ आजभोलि 750 सम्म भएको छ।
धान, मकै, कोदो, गहुँ लगायतका बालीहरू यहाँका प्रमुख कृषि उत्पादन हुन्। साथै फलफूल खेती र पशुपालन पनि स्थानीयको मुख्य आय स्रोतको रूपमा रहेको छ। यहाँ किवी खेतीदेखि च्याउ खेती समेत व्यावसायिक रूपमा हुँदै आएको छ।
दाजुभाइ एकता कृषि तथा पशुपन्छी पालन फर्म।
लगभग 12-13 रोपनी छ यसमा चाहिँ। लगभग कति भने भयो, 6-7 वर्ष चाहिँ भयो।
यस लेकमा हजारौं प्रकारका जडीबुटीहरू पनि पाइन्छन्, जसलाई मानव जीवनमा आएका विभिन्न रोगहरूलाई समेत निको पार्ने औषधिको रूपमा प्रयोग गर्दै आइरहेको छ। संघीय सरकारले सुरु गरेको महाभारत फुट ट्रेल यहाँको घ्याङ डाँडामा जोडिने भएकाले पालिकाले यसैलाई जोडेर आन्तरिक तथा बाह्य पर्यटनलाई जोड्न पर्यटन प्रवर्धनात्मक कार्यक्रमहरू गर्न सकिने देखिएको छ।
रोशी गाउँपालिकाको पर्यटकीय सम्भावनाहरूमध्ये एउटा महत्त्वपूर्ण कुरा हामीले छुटाउनै नहुने एउटा यो फुट ट्रेल एउटा एकदमै महत्त्वपूर्ण ट्रेल अहिले बनिरहेको अवस्था छ। यो गाउँपालिकाको अहिले तत्काल ताराखसे लेक वडा नम्बर रोशी गाउँपालिकाको वडा नम्बर 3-2 को पेरिफेरीमा यो ट्रेल बनिरहेको अवस्था छ। यो ट्रेलले दक्षिण पश्चिममा महाभारत, त्यसै गरेर यता यो पूर्व दक्षिण भेगमा घ्याङलेक गाउँपालिका, सिन्धुलीको घ्याङलेक गाउँपालिकाको सातदोबाटो भन्ने ठाउँसम्म त्यो ट्रेल बन्ने अवस्थामा रहेको छ।
रोशीको नारा नै छ, रोशीको दृष्टि पर्यटन र कृषि। पर्यटकीय क्षेत्र प्रशस्तै भए पनि पूर्वाधारमा भने रोशीले सुधार गर्नुपर्ने देखिन्छ।
रोशी गाउँपालिका यस्तो एउटा गाउँपालिका हो। ताराखसे लेक, तिनधारा झरना, भूमिचुली, घ्याङ लेक, वज्रचुली लेक जस्ता विभिन्न चाहिँ पर्यटकीय तथा धार्मिक स्थलहरू पनि छ र पर्यटनको क्षेत्र यहाँको चाहिँ राम्रो दृश्यहरूलाई संरक्षण गर्दै हामीले पर्यटनलाई प्रवर्धन गर्ने तरिकाले रोशी गाउँपालिकाले सोचेको छ।
पर्यटकका लागि रोशीको चिनो, उच्च पहाडी क्षेत्रका समथर डाँडामा ड्राई पिकनिकका लागि पानीको व्यवस्था, सुरक्षा, सार्वजनिक शौचालय भए अझै उत्तम देखिन्छ। पछिल्लो समय सरकारले पनि बाह्य पर्यटकसँगै आन्तरिक पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रम ल्याएको छ।
हामीले यो स्थानीय तह स्थापना भए पश्चात जति पनि यहाँ पर्यटन क्षेत्रमा गर्नुपर्ने कामहरू छ, हामीले धेरै सुरुवातहरू गरिसकेका छौँ। अबको दिनमा पनि हामीले स्थानीय तह, प्रदेश सरकार, सङ्घ सरकारको समन्वयमा यहाँको रोशी गाउँपालिकाभित्रको त्यस्तो पर्यटकीय स्थलहरूलाई, पर्यटकीय क्षेत्रहरूलाई चाहिँ हामीले त्यहाँको पूर्वाधार निर्माणदेखि लिएर त्यहाँको के कुन के को लागि प्रसिद्धि हो त्यसको प्रचार प्रसार गरेर हामी चाहिँ एउटा निर्दिष्ट योजना बनाएर अगाडि बढ्ने चाहिँ गाउँपालिकाको योजना रहेको छ।
सरकारले दिएको शनिबार आइतबारको बिदाले नेपालीहरूमा घुम्ने संस्कृतिको विकास भएको देखिन्छ। यस्तोमा राजधानी नजिकै रहेको रोशीले भौतिक पूर्वाधार लगायत आन्तरिक पर्यटन लक्षित कार्यक्रममा थोरै ध्यान दिन सके रोशीको दृष्टि पर्यटन र कृषिको नारा सार्थक हुने देखिन्छ।